बुहारी नातिलाई सधैँ कल्याण होस्, कुनै रोग व्याध नलागोस्, पीरताप नहोस्। बुहारीले हामीलाई टाढा ठाने पनि छोराले बुहारीलाई कहिले टाढा नठानोस्।
हे भगवान, यी बुढाबुढीलाई मेरो जीवनबाट टाढा पुर्याइदे, यिनीहरूलाई कहिल्यै देख्न नपरोस्। कहाँ गएको थिइस् यत्रो बेरसम्म ढोका नखोलेर? मेरो त मुटु नै ढुकढुक भयो।
मम्मी तपाईँलाई 5 मिनेट बाहिर राख्दा यस्तो भयो भने हजुरबा र हजुरआमालाई त्यत्रो दिन घर बाहिर राख्दा के भयो होला सोच्नु त।
त धेरै जान्ने नबनाई हिँडभित्र।
तिमीलाई थाहा छ त राम्रोसँग मेरो बुढो अर्को महिनामा विदेशबाट आउँदै हुनुहुन्छ भन्ने कुरा। त्यही भएर मैले तिमीलाई सल्लाह गर्न बोलाएको।
तिम्रो बुढो विदेशबाट आउँदैछ त मलाई के को सरकार हर्ष न विस्मत।
कुरा त्यस्तो होइन विकास, अब मेरो श्रीमान आइसकेपछि उहाँले सबै हरहिसाब खोज्नुहुन्छ, त्यसैले तिमीले चलाएको पैसा मलाई ल्याऊ भनेर बोलाएको।
मैले तिम्रो के बिगारेर मलाई यस्तो शास्ति दिँदैछौ, यति दुःख दिँदैछौ? मेरो परिवारलाई, मेरो मुटुहरूलाई एक एक गरी छुटाएर मलाई के गर्न खोजेको भगवान्? अब म कहाँ जाने, के गर्ने?
मानिसले हिँड्ने पाइलामा काँडै काँडा हुनै सुन्दर जीवन हो। छातीमा फुल सजाएको दिन त जीवनको अन्त्य हुनेछ।
छातीमा फुल सजाउनु बाहेक अरू के नै बाँकी रह्यो र बुढा? लौ त भगवान्, यो स्वार्थी सहरमा हामीले त सास पनि फेर्न नसकेर निसास।
जति नै राम्रो र सुन्दर देखिएको सहर भए तापनि यो सहरभित्र क्रूरताले भरिएका मानिसहरू बसेको ठाउँबाट आज हामी बिदा हुँदैछौँ।
आमा,
के भयो? किन हल्पने?
मलाई त कस्तो राजुले बोलाएको जस्तो लाग्यो।
आउँदैन बाबै, आउँदैन, मेरो छोरो आउँदैन। आउने भए हामी मन्दिरा बस्दा भौतारे हिँड्दा आइहाल्थ्यौँ। अब छोरो आउँछ भनेर आश नगर, बरु हिँड, उता गाडी छुट्छ। आइज।
बा, बा, बा,
बुढो गाडी रोक्नु न। बा, आमा, हजुर कहाँ जानुभएको थियो? मैले कति खोजेँ, फोन पनि अफ छ। गर्छु मा, गर्छु आमा।
बाबु छोरा, अब हाम्रो बाटो नछेक, हामी आफ्नो सुरु गरेर हिँडिसकेका छौँ।
त्यसो नभन्नुहोस् न बाजे, जे जे भन्नु छ घरमा गएर भन्नुहोस्। अहिले जाउँ हिँड्नुहोस्।
कुन घरमा जाउँ भन्दैछस् बाबु? जुन घरमा मैले पाइलो टेकी त्यो दिनदेखि मेरो आँखाबाट आँसु झरिरहे। अब फेरि पनि म त्यो घरमा गएर मेरो आँखाबाट आँसु बर्साउन चाहन्न बाबु।
आफ्नो भएर पनि आफ्नोपनको वातावरण नपाएपछि हामी आफ्नै सुर गरेर हिँडेका छौँ। तैँले जिद्दी नगर। तिमीहरूको खुसीको लागि हामीले आफ्नो धेरै खुसीहरू गुमायौँ। अब हामी यो धरतीमा कति नै बाँच्छौँ होला, जतिन्जेल बाँच्छौँ मनमा शान्ति लिएर बाँच्न चाहन्छौँ।
वचनले दुखेको मन, पीडा पछिको आँसु, मेरो जीवनले धेरै भोगे। अब हामी शान्त हुने ठाउँमा जाँदैछौँ। हाम्रो बाटो नछेक बाबु।
यदि तैँले हामीलाई दया माया गर्छस् भने, बाबाको खुसीको पल चाहन्छस् भने हामीलाई गाउँसम्म पुर्याइदिए। यति गरिस् भने बाबाप्रति छोराले गर्नुपर्ने कर्तव्य निभाए भनेर सम्झन्छौ। यो सहरको नियति र बुहारीको वचनले हामी थाकिसकेका छौँ। अब यो थाकेको मनलाई शान्त ठाउँमा बिसाउन चाहन्छौँ बाबु।
बाबु, आजसम्म हामीले तँसँग केही मागेका थिएनौँ। आज एउटा कुरा भन्न चाहन्छु बाबु, हामीलाई गाउँसम्म पुर्याइदिए, मलाई त्यसैमा भलो हुन्छ।
गुरुजी, गाडी अगाडि बढाउनुहोस्।
बाबु, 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 राजु, बाबु, तेरो बाले र मैले 2-3 दिन बिते केही पनि खाएको छैन। कस्तो भोकले पेट निमाउँथ्यो।
गुरु, एकछिन गाडी रोक्नुहोस् न।
सबिता, आखिर तैँले जे चाहेको थिइस् त्यो पुरा भयो। ए, त्यही खुसियालीमा मैले तँलाई लड्डु ल्याइदिएको छु, ला खा।
म यो लड्डु खाँदिनँ, मेरो सपना अझै पुरा भएको छैन।
तँ यो के भन्दैछस्? तेरो सासू ससुराले त यो घर सधैँको लागि छोडेर गइसक्यो, अनि फेरि तँ चाहिँ मेरो सपना पुरा भएको छैन अझै भन्दैछस्। मैले त कुरो बुझिनँ नि।
आइज बस, मेरो सपना के हो म तँलाई भन्छु। एकछिन है, म फोन उठाउँछु। हेलो,
सबिता, अनि के भयो तँलाई? तँ त एक्कासी सिरियस हुन थालिस् त।
के पनि भएको छैन। तैँले मेरो बुढालाई कतै देखिनस्?
तेरो बुढो राजु, सासू ससुरा गाउँको बस चढेर गएको मैले यही आँखाले देखेको। त्यही भएर त यही खुसियालीमा लड्डु ल्याएर तँलाई खुवाउन लाग्यो नि। अब त तँ यत्रो ठुलो घरमा एक्लै राज गरेर रानी भएर बस्ने भइस्, रानी।
रानी होइन कविता, खरानी चाहिँ हुन्छु जस्तो छ।
होइन के भन्छ यो?
हो कविता, अघि आएको फोन ब्याङ्कको थियो। 6 महिना भयो घरको किस्ता नतिरेको। भोलिसम्म तिरेन भने ब्याङ्कले यो घर लिलामी गर्छु भनेको छ। अब के गर्ने होला कविता?
खै सबिता, तेरो यो अवस्थामा मैले नि के नै गर्न सक्छु र? तँलाई पनि मेरो अवस्था राम्रोसँग थाहा छँदैछ। हेर, सबै मामिलामा म तँलाई सहयोग गर्न सक्छु, तर यो पैसाको मामिलामा चाहिँ अह केही पनि गर्न सक्दिनँ है।
त्यस्तो नभन्न कविता, तँ बाहेक मेरो को छ र? म ठुलो आर्थिक समस्यामा छु, समाधान गर्दैन।
मसँग त हेर एक पैसा पनि छैन। यदि भएछ भने म तँलाई खबर गरौँला, तै पनि आश गर्नु भर नपर्नु। एउटा कुरा मलाई अचम्म लाग्यो भने के होइन, तिमीहरू यो 6-6 महिनासम्म चाहिँ किस्ता नतिरेर के हेरेर बसेको हँ? ब्याङ्कको किस्ता जस्तो कुरालाई तिमीहरूले यसरी खेलाची गरेर बस्न हुँदैन थियो। बरु आफू भोकै पेट बसेर भए पनि टाइममा किस्ता चाहिँ तिर्नु पर्थ्यो। ख्याल गर है, ख्याल गर। ल अहिले म गएँ, यदि कतैबाट पैसा भएछ भने म तँलाई फोन गरौँला।
हेलो दर्शन भाउजू।
दर्शन दर्शन नानी, यो तपाईँले के गर्नुभएको? एक एक वर्ष भइसक्यो, न साउ आउँछ न ब्याज आउँछ न तिम्रो फोन आउँछ। फोन आउन त परेकै कुरा, हामीले फोन गर्दा समेत तिमीले फोन उठाउँदैनौ।
भाउजू
बोबो भाउजू भन्दै साइनो लगाइरहनु पर्दैन।
यत्रो समय त कुर्नुभयो, अब केही समय कुर्नुहोस् न, म यता मिलाउँदैछु, हजुरलाई अर्को महिनातिर फोन गर्छु नि।
अझै अर्को महिना कुर्ने? अब त म एक दिन पनि कुर्न सक्दिनँ। 2 महिनालाई भनेर लगेको पैसा एक एक वर्षसम्म झुलाउने। छिमेकीसँग ऋण काटेर घिउ खाएर कसरी जिन्दगी चल्छ भन त?
हुन त हो भाउजू, म पनि यता मिलाउँदैछु, सकेसम्म हजुरलाई छिटै खबर गर्छु नि है।
अब मलाई तिम्रो कुनै विश्वास छैन। जसरी भए पनि मलाई मेरो पैसा चाहियो। टाउकोभरि ऋण राखेर त्यो घर राख्नुभन्दा त बेच्दै हुन्छ।
आया
आमा अन्त लाग्यो, बस एकछिन, बा एकछिन बस।
बाबु, त हामीसँग त आइस, कतै नातिको र बुहारीको बिजोग हुने त होइन?
हुँदैन आमा, हुँदैन। उनीहरू त सहरमा छन्, उनीहरूको बिजोग के हुनु र? मलाई त तपाईँहरूको पो चिन्ता लागिरहेको छ। भएको सबै सम्पत्ति बेचिहाले, अब गाउँ आएका छौँ, कहाँ बस्ने हो, के खाने, तपाईँहरूको बढी चिन्ता लागिरहेको छ आमा।
बाबै, गाउँघरमा बस्नलाई के को पिर लिन्छस्? सहरको महलमा महँगो बिस्तारमा सुत्दा पनि एक दिन शान्तिले सुत्न पाएको होइन। सहरको महलमा पिर चिन्ता लिएर बाँच्नुभन्दा गाउँघरको बरपिपलको चौतारीमा आनन्दले बस्नु बेस।
बाबु, हामी महलभित्र बस्न जानेनौँ। सधैँ अरूको त्रासमा महलभित्र बस्नुभन्दा खुल्ला आकाशमा बस्नु नै प्यारो लाग्यो बाबु।
यो सबै समय र परिस्थितिले गराएको आमा, मैले पनि जानेर यो सब गरेको होइन। आउने भावी पिँढीको भविष्य पनि उज्जवल होस् भनेर यो कदम चालेको, तर यस्तो परिस्थिति सिर्जना हुन्छ भन्ने कुरो मैले पनि सोचेको थिइनँ। खोइ के भयो के भयो, जे सोच्यो त्यो गर्नै सकिएन। कसको आँखा लाग्यो लाग्यो आमा हाम्रो परिवारमाथि।
यो कसैको आँखा लाया होइन बाबु, यो सब तेरो श्रीमतीको कारणले गर्दा भएको हो। हेर, तिमीहरूको घर बिग्रेला भनेर हामीले कैयौँ पिर मर्काहरू र वेदनाहरू लुकाएर बसेका थियौँ।
हो बाबु, हामीले बुहारीको धेरै कुराहरू सहेर बसेको थियौँ, तर एउटा कुरा त सहनै सकेन। जुन दिन नातिलाई दुध र बिस्कुट खुवाउँदै थिए।
म तँलाई 20 रुपियाँ दिन्छु, तर तैँले एउटा काम गर्नुपर्छ, हुन्छ?
हुन्छ, के हो मम्मी भनिस् न।
बाबु, बाबु के भयो? लौ न हेर्नु न।
ए बाबु, अब के हो बाबु?
के भयो? राजु, लौ न हेर्नु बाबुलाई के भयो?
हाम्रो आमाले त मिरासु किनेर ल्याउनु भएको छ अरे।
बाबु, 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 के भयो तिमीलाई? बाबु,
नछुनुहोस् मेरो छोरालाई। देख्नुभयो नि, मैले अघि नै भनेको थिएँ कि थिइनँ? अब त थाहा पाउनु भयो होला नि, आफ्नै आँखाले देख्नुभयो नि तपाईँको आमाको नियत कस्तो रहेछ भनेर।
बुहारी
नभन्नुहोस् मलाई बुहारी, मेरो कोख हिताएर तपाईँले यो घरमा के हासिल गर्न चाहनुहुन्छ? यदि तपाईँको मन साँच्चीकै निर्दय भएर मार्न चाहनुहुन्छ भने मलाई मार्नुहोस्, बिन्ती छ। मेरो छोरा र मेरो बुढालाई केही पनि नगरिदिनुहोस्। तपाईँहरू आएपछि यो घरमा सुख र शान्ति आउला भन्ने सोचेको थिएँ, तर अहिले त त्यसको ठिक उल्टो भयो।
बुहारीले यतिसम्म हरकत गर्छिन् भनेर त हामीले सोचेको पनि थिएन।
त्यस्ता कुराहरू धेरै छन् बाबु। तेरो श्रीमतीको बानी व्यवहार बिस्तारै बिस्तारै बुझ्दै जानेछस्। त्यतिखेर डाक्टरले रिपोर्ट त देखायो होला नि।
सवितामाथि मलाई पनि शङ्का नलागेको होइन, लागेको थियो, तर उसलाई दोष लगाउने कुनै पनि कारण मैले भेटिरहेको थिइनँ, न त प्रमाण नै भेटेको थिएँ। सविताले तपाईँहरूको मन धेरै दुखाएको रहेछ। सविताको तर्फबाट म माफी माग्छु तपाईँहरूसँग।
भइगयो बाबु, तैँले माफी मागेर बुहारी सुध्रिने होइन क्यारे? बुहारीमा धेरै घमण्ड छ, एक दिन त्यो घमण्डले त्यसले ठक्कर खान्छ अनि थाहा पाउँछ।
हेर बाबु, 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखे पनि बाङ्गा बाङ्गै भने जस्तै तेरो श्रीमतीमा कहिले चेतना आउँदैन र बुहारीको हामीमाथि कहिले दया पलाउँदैन। यदि दया माया हामीमाथि भएको भए आज हामीले यस्तो दुःख पाउनु पर्दैन थियो।
बुवा, भए चित्त नदुखाउनुहोस्, मैले भनिसकेँ त उसको तर्फबाट मैले माफी मागेँ भनेर। हामीहरूको कारणले तपाईँहरूको मन धेरै भारी भएको रहेछ।
अब म यस्तो हुन दिन्न बुवा। म सम्झाउँछु त्यसलाई, चिन्ता नलिनुहोस्। जाउँ, अहिले जाउँ।
हेर त बुढी, जे भए पनि गाउँघर भने गाउँघरै हो। हामीले खाइ खेली हुर्केका, सहर जाँदा छोडेर गएका बरपिपलका रुख उस्तै छन्। तर सहर गएपछि हाम्रो बुहारीको मन किन परिवर्तन भयो होला, केही बुझ्नै सकेन।
त्यो सहरमा निस्सासेर बस्नुभन्दा त यही बर पिपलको छारी मुनि बस्नु धेरै राम्रो। राजु, के भयो तँलाई? टोलाएर बस्या छस् त। हामी त हाम्रो गाउँमा आइपुग्यौँ, खुसी लागिरहेछ।
होइन आमा, मलाई केही भएको छैन। अब सहर छोडेर गाउँ त आयौँ, हजुरहरूले दुःख गरेर आर्जेको सम्पत्ति पनि सबै बेचेर उता सहरको घरमा लगानी गऱ्यौँ। अब अहिले यहाँ गाउँमा कहाँ बस्ने के गर्ने भनेर त्यही कुराले चिन्ता लागिरहेछ।
बाबाआमा कहाँ बस्लान् के खालान् भनेर तैँले पिर चिन्ता लिनै पर्दैन बाबु। हामीले भूकम्पपछि बनाएको घर जग्गा मात्र बेचेका हौ, पुर्खौली घर त बाँकी नै छ। त्यही घरलाई सरसफाइ मर्मत टालटुल गरेर त्यही बसौँला।
हो बाबु, हामीले पछि के पर्छ कसो पर्छ भनेर पुर्खौली घर चाहिँ बेचेका छैनौँ।
बा, तपाईँहरूले मलाई यस्तो कुरा किन पहिले भन्नु भएन त?
हेर बाबै, यी सबै कुरा तँलाई भनेको भए तेरी श्रीमतीले हाम्रो त्यो पुर्खौली घर पनि बेच्न लाउँथे। कुरो बुझिस् के? हामीले त भोलि तलमाथि केही परिहाल्यो भने बस्ने बासको निम्ति त्यो घर जोगाएर राखेका हो। त्यति मात्र होइन बाबै, भोलि पर्सि के पर्छ कसो पर्छ भनेर अलिकति ब्याङ्कमा पैसा जोगाएर पनि राखेको थियो। त्यही जोगाएर राखेका पैसाले नातिलाई उपचार गर्न काम लागि लागेन। त्यही भएर बाबै, हाम्रा पुर्खौली सम्पत्ति जोगाएर राख्ने हो, मास्ने होइन। पुस्ताले आर्जिया सम्पत्ति त बचाएर पो राख्नुपर्छ त। कुरो बुझिस्?
त्यस्तो कुरा मैले कहिले पनि सोचिनँ बा। सबैजनालाई गाउँ छोडेर सहर गइसकेपछि प्रगति हुन्छ भनेर भ्रममा राखिदिए। उनीहरूकै लहलहमै म पनि बहकेछु।
अहिले हन्डा र ठक्कर खाएपछि बल्ल मलाई चेतायो बा।
हिजो अस्ति जे जस्तो भए पनि अब त हामी गाउँ आइसक्यौँ। तँलाई अप्ठ्यारो त लाग्यो होला, तर पनि मन सानो नपार। तैँले गल्ती स्वीकारिसकिस् नि, फेरि यस्ता गल्ती चाहिँ नदोहोरियोस्। मानिस भएपछि गल्ती स्वीकार्नु नै ठुलो कुरा हो। अब जाऊ पुर्खौली घरमा।